गुड मर्निङ एभ्रिवान, लासो फ्याफुल्ला सबैजनालाई फेरि पनि स्वागत गर्दछु म रोशनी लामा तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। न्यू डे, न्यू लाइफ र न्यू भ्लग लिएर आइसकेको छु। र अहिले चाहिँ, आज चाहिँ मैले, अहिले भन्दा पनि आज चाहिँ मैले बिहान बिहानै मेरो भ्लग स्टार्ट गरेको। आज चाहिँ एकदमै दसैँको घाम लागिरहेको छ है साथीहरू। र म चाहिँ त्यही हो, सधैँ झैँ बाल्टीमा एक रास लुगा बोकेर लुगा सुकाउनु आएको। बाल्टीमा एक रास लुगा बोकेर लुगा सुकाउनु आएको। त्यही हो, आज चाहिँ घामले चाहिँ साह्रै पार्छ होला हामीलाई चाहिँ। म चाहिँ एकदमै बिहानै उठेर नुहाइधुवाइ गरेर पूजापाठ गरेर एकदम डढ्छु भनेर चाहिँ सनस्क्रिन लगाएर आएको चाहिँ म चाहिँ माथि। हतपत मलाई घामले एट्याक गर्नु सक्दैन नि। त्यही हो साथीहरू, आजको दिनभरिको एक्टिभिटी के हुन्छ है, त्योहरू सबै तपाईँहरूलाई म देखाउने छु। तपाईँहरूलाई पनि अल्छी लाग्छ होला दिन डेलीको एउटै कुरो देखाएको देखाएको गर्दा, तर के गर्नु है, घरको घरमै हुन्छु, कहीँ जाने कुरै छैन। त्यही भएर सधैँ जे हुन्छ त्यही तपाईँहरूलाई रिपिट गर्दै देखाइरहेको छु। तर पनि तपाईँहरूले हेरिदिनुहुन्छ र यसरी नै मेरो भिडियोलाई हेरिदिनुहोस् होला। र मेरो भिडियो मन पर्यो भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब नगर्नु होइन नि, फेरि नगर्नु भनी पठाएछु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला र मेरो फेसबुक पेजलाई पनि ट्याक ट्याक गरेर फलो गरिदिनुहोस् होला। आजको दिन चाहिँ यस्तो छ है साथीहरू, यहाँ हेर्नुहोस् न घाम चाहिँ तिरिरी। भ्यू चाहिँ यस्तो छ हाम्रो छतबाट चाहिँ। सधैँ एउटै भ्यू देखाउँदा यो पनि तपाईँहरूलाई वाक्कै लाग्छ होला। यो चाहिँ हाम्रो यो उयो देख्दै गरेको चाहिँ हाम्रो चाँप डाँडा है। यहाँनिर चाहिँ यो माथि पनि रोड छ एउटा, तपाईँहरूले मेरो अरू भ्लगमा देख्नु भएको छ होला सायद, गरेको छु कि गरेको छुइनँ मलाई त्यति याद भएन। यहाँबाट चाहिँ हाम्रो रुङचुङ भयो, यो माथिबाट चाहिँ अप्पर रुङचुङ जान्छ। यहाँबाट यो ट्रीको छेउमा नै यो यस्तो लामो लहरे बाटो छ। तपाईँहरूलाई अब एक दिन चाहिँ म गएर देखाउने छु। खासखेरि चाहिँ मैले यसको पनि भिडियो गरेको थिएँ कि अस्ति मैले अप्पर रुङचुङ जाँदै गरेको, बाई मिस्टेकली चाहिँ मैले चाहिँ सबै डिलिट गरी पठाएछु कि मैले चाहिँ बिर्सेछु कि मैले अपलोडै गरेको छुइनँ भनेर। यस्तै छ साथीहरू। यहाँ मेरो सानोबडे फ्लावर गार्डन। अहिले चाहिँ गार्डन चाहिँ त्यति साह्रो केही छैन, यस्तै छ है। यसलाई चाहिँ हेर्नु न, मैले यस्तो गरेर चाहिँ डल्लै यसलाई यस्तो गरेर यो फुल चाहिँ कस्तो मजाले फुल्छ कि, यहाँ हेर्नुहोस् न। ए ओहो आमा, तपाईँले दिनुभएको फुल चाहिँ फुल्नु थालेछ है। मलाई चाहिँ याद थिएन, यी यस्तो निलो निलो फुल्नु थालेछ। आमाले चाहिँ यो चाहिँ दुईवटा फुल्छ, लैजा न लैजा, दुईवटा कलर फुल्छ एकै तालमा भनेको थियो, निलो र सेतो के भन्नुहुँदै थियो। यो सेतो त होइन, सेतो त आएको छैन आमाजी, निलो चाहिँ आउनु थालेछ है। तर मैले सानो यसलाई पटमा ल्याएको थिएँ, त्यसलाई चाहिँ मैले यसमा ट्रान्सफर गरिदिएर चाहिँ यस्तो भएको छ। र यसलाई यसको कुरा गर्दा गर्दै म उतापट्टि गएँ है साथीहरू। यहाँ हेर्नुहोस् न, यो पनि मजाको भएको छ यो। हुन त यो सबैकोमा छ अहिले हाम्रो गाउँमा चाहिँ, तर मैले चाहिँ यसलाई यस्तो गरेर राखिदिएको छु नि त। अब यो लहराहरू चाहिँ यो ड्याम्मै भयो भने चाहिँ दामी देख्छ, त्यहाँदेखि वरिपरि फुलै फुल। यो चाहिँ मैले नोटिसै गरेको थिइनँ। यी हेर्नुहोस् है आमाजी, तपाईँको गिफ्ट। भित्र जा, भित्र जा, भित्र बस। पछि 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 आउनु, भित्र बस। हिलो खेल्नुको लागि आज भित्र जा भन्दैछु मैले। औलास आइज त, भन्दैछु, भित्र जा, भित्र जा, आइज त, टक्सिङ भेट्छस्। भन, भित्र जा। ओइ, अटेरी हुन्छस्, जा, भित्र जा, जा, सुत।
रिसाएर, रिसाएर।
रिसाएर, रिसाएर मामा, रिसाएर।
किन भन्नु त? यता खेल्नु नदिनु।
किन?
गन्दा मन्दा।
अँ, गन्दा मन्दामा त खेलाउनु पर्छ नि अलिअलि।
भन्दा पनि हुँदैन हौ।
अँ।
बुझेको हो?
ए।
पसिनै पसिना भइरहेको।
नानीको त, छोराको त गु सोर्नु पर्यो पर्यो, यी छोरीको पनि गु सोर्नु पर्छ यसरी साथीहरू।
लागेर मऱ्यो होला कतिजनाहरू चाहिँ। हामीलाई चाहिँ अब नानी नभइन्जेलसम्म चाहिँ घिन लाग्थ्यो, अब चाहिँ नानी भइसकेर चाहिँ गु मुत छोडेर होला त्यो घिन चाहिँ ए ए भइसकेको छ। तर पनि भिडियोलाई चाहिँ स्किप नगरी हेर्नुहोस् होला है, घिन लाग्दै भए पनि। अहिले चाहिँ म गएको भाइलाई लिनु, 9:30 हुन आँटिसक्यो, पढाएकै छैन आजको दिन। आऊ आऊ आऊ, आउँदै रहेछ, आऊ आऊ लु, पढ्नुपर्छ। कहाँ गएको? हँ, हिँड आऊ, अहिले आउनु हो। आऊ लु छिटो आऊ लु, पढ्नुपर्छ, एकछिन मात्रै पढ्नुपर्छ, आऊ न। दीक्षान्त, कर्नी चाहिँ ल्याएर आऊ। उफ, गरम चाहिँ आज बिहानदेखिकै छ। दीक्षान्त आऊ न छोरा, आऊ मेरो बेबी। म चाहिँ नानीलाई कहिले पनि बेबी भनेर चाहिँ बोलाउँदिनँ, मलाई बेबी भन्नु चाहिँ पुरा लाज लाग्छ। भाइ आऊ लु, त्यो कर्नी ल्याएर आऊ एकैछिन ल, दुईटा पढौँ अन्त आइहालौँ न ल। हँ? किन नपढौँगा? हो, पढेन भने चाहिँ अन्त आर्मी पुलिस कसरी हुने? पढेन भने त आर्मी त हुँदैन।
अब त ढुक्कै भयो नि त, आइगयो नि।
छिटो आऊ।
आम्मामामामा, घुमेको घुमेको घुमेकै गरेर हुँदैन नि त नि।
तिम्रो सात्विक मम्माको जोजो। लु हिँड, तिम्रो पो जोजो त, मम्माको पो सात्विक। पेटेन लासु तपाईँले सात्विक भनेर भनेर चाहिँ भाइले चाहिँ ऊ सात्विक भन्नु बिर्सेको छैन है। क्या ना बोलुङ्गा, खालि हिन्दी बात में करता है, ना बोलुङ्गा खालि। चढ लु चढ, हिँड हिँड लु छिटो माथि चढ भन्दैछु मैले। आऊ छिटो आऊ, अहिले खेल।
पानी बोतलको पानी न बोतल नल्याइआए।
पानीको बोतल नल्याइ आयो? होस् न त, घरभरि छ पानीको बोतल, कतिवटा चाहियो भन, म दिइहाल्छु। लु चढ। त्यो कर्नी चाहिँ पुरा मैला भयो है, ल्याउ धोइदिन्छु अन्त मात्रै छेउमा राख्नु। यस्तो हिल्लै हिलो बनाएछ। अब त्यो चप्पलै सरी गएर चाहिँ अन्त अहिले बडालेको घरहरू चाहिँ यहाँ खोला बाहिर। के पानी? पानी फ्रिजमै राखिदिएको छु मैले सबै। अँ।
स्वामीनाथले चाहिँ आज खाजामा चाहिँ एकदमसँगले पिज्जाको डिमान्ड गरेर चाहिँ म चाहिँ एकदम यहाँ एकदमसँगले गोर्खे पिज्जा हालिदिँदैछु स्वामीनाथको लागि। तपाईँहरूले चाहिँ गोर्खे पिज्जा ट्राई गर्नुभएको छ कि छैन, मेरो भिडियोमा हेर्नुहोस् है त गोर्खे पिज्जा चाहिँ कस्तो हुन्छ भनेर।
लु है साथीहरू, भाइलाई पनि पढाइसकेर अब चाहिँ म खाना बनाउनुतर्फ लागेको। र आजको खानामा चाहिँ मेरो हेर्नुहोस् है गुन्द्रुकको झोल छ। कस कसलाई चाहिँ गुन्द्रुकको झोल मनपर्छ? प्रायः जस्तो हाम्रो गोर्खाली दिदीबहिनी दाजुभाइ सबैलाई नै मनपर्ने हो है, यो चाहिँ सबैको फेभरेटै हुन्छ गुन्द्रुकको झोल। र अब चाहिँ म आलु हालेर गुन्द्रुकको झोल बनाउनु आँटेको, भात पनि बसालिसकेको छु। आज चाहिँ स्वामीनाथको पनि ड्युटी छुट्टी। डेजीले चाहिँ हिजो दर्रो धुलाई खाएर चाहिँ आज सिधा भएर बाहिर पनि निस्केको छैन। तपाईँहरूले मेरो अगाडिको भ्लगमा देख्नु भयो होला। यसको पनि पुरा भुत्ला झर्नु थालेछ, झर्नु त थालेको त के यो यस्तो खालके आउनु थालेछ यसको है। डेजी हिजो धुलाई खाएर त बिर्सेको होला आज यस्तो खालके है।
साथीहरू, मैले चाहिँ सब्जी पनि बसालिसकेको छु। त्यसपछि म बनाउनु आँटेको निम्बु पानी। निम्बु देखेर याद भइहाल्यो होला तपाईँलाई, मिन्ट। चाहिँ आप्पालाई दिनु आएको, स्वामीनाथलाई। लिनु। यी ल्याइदिइरहेको छु। तिमी खान्छौ? नखाऊ ल। खोइ अन्त thank you भनेको चाहिँ कस्तो भएछ? नमिठो? मन परेन? अझै खाने? ल। हाम्रो मामजी पनि यहाँ बसिरहनु भएको छ। लिनु। खानु त, खानु न। पसिनाले खलखल भएछ त। बाहिर गएको थियो? कहाँ जानुभएको थियो? यस्तो घाममा चाहिँ अन्त घुम्छ कोही? मिठो भयो? खानु। पसिनाले खलखल भएर बसिरहेको रहेछ माम। भाइ, भाइ, औ दीक्षान्त, गुन्द्रुक मनपर्छ? गुन्द्रुकको झोल मनपर्छ? आलु निकालिदिनु न। बेसी नै ठुस्के छ हौ यो केटा त, के साह्रो ठुस्के हो। आपा सेम आपा। है भाइ? नगर न त्यस्तो, कस्तो उयो गरेको दीक्षान्त, के साह्रो रिस देखाएको? झन् गुन्द्रुक मन पराउँछ भनेर गुन्द्रुक पकाइदिएको त। पकाउँदिनँ अबदेखिको म, त्यस्तै बेहोरा गर्यो भने चाहिँ। हाम्रो दीक्षान्तको चाहिँ फेभरेट हो है गुन्द्रुकको झोल चाहिँ, गुन्द्रुकको झोल र भात।
अलिकति मात्रै हो गुन्द्रुक।
अँ ल, तिम्रै हो सबै। म चाहिँ यहाँ पानी जोड्नु आएर पनि अब चाहिँ ओह्रालो फर्केको। हाम्रै पानी चाहिँ के हुन्छ हुन्छ, एक दुई दिन राम्रै जान्छ, फेरि अहिले चाहिँ सबै पानी ब्याक भएर त्यहाँ चुट्टिहाल्दो रहेछ। अन्त म चाहिँ त्यही हेरेको, यतातिर बा केही भइरहेको छ कि भनेर। चुटाइ चुटाइ हेर्नु फेरि अल्छी लाग्छ, घाम छ तिरिरी। माथि गएर पहिला एकखेप हेर्नु पर्यो, पानी चढेको छ कि छैन भनेर। इस, मामीहरूको आँगनमा चाहिँ हर्दीदेखि लिएर खुर्सानीदेखि लिएर सबै कुरो सुकाइरहेको छ। लु हेर्नुहोस् त कस्तो दामी देखेको। मेरो चाहिँ काम चाहिँ अझै म सकिसकेको छुइनँ। 1 बजिसक्यो, 1 कति, 1 1:30 हुन आँटिसक्यो होला। अब एउटा दरी धुनु छ, त्यसपछि भाइलाई सुताउनु छ, त्यसपछि चाहिँ मेरो काम सिद्धिन्छ। मेरो काँक्राको बोट चाहिँ यस्तो भएछ बेसी घाम भएर। यहाँ चाहिँ चढेर चाहिँ अब चाहिँ पानी हेर्नुपर्ने हुन्छ।
पानी त आएकै छैन, के भएको यो पानी? ए आउँदो रहेछ। ए स्या, यसलाई मैले यसरी माथि नै राखेको छु, मुख चाहिँ ड्रममा गाडेको छुइनँ र पनि पानी चाहिँ एक दुई दिन राम्रै आउँछ, त्यहाँदेखि फेरि फर्किन्छ। के भएको भएको? घाम चाहिँ लु हेर्नुहोस् साथीहरू, घाम ए यस्तो भइरहेको छ घाम चाहिँ। आम्मामामामा, कतिको चाहिँ राप होला यो घामको चाहिँ। यसले त अन्त मैले बिहान लगाएको मेरो सनस्क्रिनलाई पनि यसले त पखालेर त झार्दिन रहेछ। अब अघि भनेको कामहरू गर्छु, त्यसपछि चाहिँ म फ्री हुन्छु, नभए चाहिँ म फ्री हुने सम्भावना छैन साथीहरू। उफ, गर्मी, हाई गर्मी। स्वामीनाथ र दीक्षान्त चाहिँ टिभी हेर्दै थियो, टिभी हेर्दै थियो भन्नु चाहिँ नि गाह्रै छ है, सिरियस भएर सुतिरहेको छ। के देखाउनु? कर्नी। ए दीक्षान्तको चाहिँ यहाँ ड्रेसिङ ऐनाको यहाँ चाहिँ यो यसरी कर्नी राख्छ है उसको चाहिँ। के गर्छ पो भाइ यसले त? यसले चाहिँ काम गर्छ अरे हौ साथीहरू, मिस्त्री नै हुने हो कि क्या हो छोरा पनि। अहिले भेटौँ है त साथीहरू, अब पुरा काम छ। सो गाइस, अहिले चाहिँ 3हरू बजिसकेको छ। 3 बजे पनि घाम चाहिँ यस्तो तरङरङ तिरिङरिङ खालके छ के भनेर भनि नसक्नु। र अहिले चाहिँ म पारी दोकान जाँदैछु। दोकान चाहिँ किन गएको भन्दाखेरि चाहिँ एज पर my छोराज अर्डर हो, मेरो छोराको अर्डरमा चाहिँ ऊ चाहिँ अहिले सुतिरहेको छ। उसले चाहिँ आप्पालाई "आपा, मलाई लड्डु बनाइदिनु" भनिरहेको थियो र लड्डुको भिडियो चाहिँ मैले अगाडि पनि हालिसकेको छु है। तपाईँले हेर्नुभएको छैन भने चाहिँ प्लिज गएर हेर्नुहोस्। र म चाहिँ त्यही लड्डु बनाउनुको लागि केही सामानहरू लिनु गएको, बेसन सेसन, चिनी सिनी। लड्डु बनाउनु चाहिँ एकदमै इजी छ, रेसिपी पनि एकदमै सजिलो छ। तपाईँहरूलाई पनि बनाउनु मन छ भने चाहिँ मेरो अगाडिको भिडियोलाई हेर्नुहोस् होला। मेरो मोतीचुरको लड्डु चाहिँ बनिसक्नु आँट्यो साथीहरू, अघि सामान लिएर आएको, अन्त मैले यो बनाएको। ए यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, थालमा हेर्नुहोस्। तपाईँहरूले पनि आफ्नो नानीको लागि सजिलोसँगले यसरी मोतीचुरको लड्डु बनाउन सक्नुहुनेछ। यसको लागि चाहिँ ज्यादा टाइम पनि लाग्दैन है साथीहरू, एकैछिनमा हुन्छ, एकैछिनमा। युँ मैले चाहिँ आएर पनि एकैछिनमा बनाइसकेँ नानीको खुसीको लागि। Almost done. यो चाहिँ मेरो सेकेन्ड एटेम्प्ट है, होइन फर्स्ट भनौँ। अस्ति चाहिँ स्वामीनाथले नै बनाउनु भएको थियो त्यो फर्स्टवाला चाहिँ, मैले हेल्प मात्रै गरिदिएको। आज चाहिँ मैले फुल सबै फर्स्ट टु लास्टै मैले बनाएको।